दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। सरकारले एकता दिवस मनाउन मुलुकभर सार्वजनिक बिदा नै दिएको छ, तर मुलुकले एकता दिवस मनाइरहेको अवस्थामा मुलुकको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस भने विभाजनको तारतम्यतर्फ अग्रसर भइरहेको देख्न थालिएको छ। कांग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने बहस 3 महिनादेखि चलिरहेको छ र अहिले पार्टीका महामन्त्री पक्षधरहरूले आजदेखि विशेष महाधिवेशन गर्ने तयारी गरेका छन्। आज मैले कांग्रेसमा जारी तनावलाई लिएर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ लोकतन्त्रवादी आदिवासी जनजाति महासंघका अध्यक्ष ओमबहादुर पुन मगर। स्वागत छ यहाँलाई। तपाईँ विशेष महाधिवेशनमा सहभागी हुन आउनुभयो
हजुर, भन्नु पर्यो।
होइन? पार्टीले आयोजना गरेको कि यो महामन्त्रीले आयोजना गरेको?
यो चाहिँ तमाम देशैभरिका 54% महासमिति महाधिवेशन प्रतिनिधिहरूले आयोजना गरेको आयोजना गरेको
54%ले आयोजना गरेको होइन? भनेपछि 46% त छैन कांग्रेस।
46% होइन,
कानुनी भाषामै सोधेको है मैले तपाईँलाई। 54% प्लसले तपाईँहरूले गर्नुभयो, यहाँ
54%ले हस्ताक्षर गरेर पार्टीमा बुझाउनु भयो।
बुझाउनुभयो।
मलाई लाग्छ अझै बढ्छ, यो
अहिले हाल गर्दा चाहिँ 46%हरू चाहिँ यो आयोजनाभन्दा बाहिर छ बुझ्नु पर्यो नि त।
बाहिर हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। कानुनी भाषा तपाईँले भनेको कानुनी भाषामा। हजुर
भनेपछि 54हरूको भेला आज 54% कांग्रेस, 46% कांग्रेसहरू गाउँघरतिरै बसिरहनु भएको छ
हजुर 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 होला होला नै भन्नु पर्यो।
होइन त? भनेपछि कांग्रेस चाहिँ अब यो के कांग्रेस बहुमत नाम राखिदिउँ कि तपाईँहरूको? मैले निवारण त गर्न मिल्दैन होला।
अनि यस्तो छ, अब त्यसलाई
कांग्रेस बहुमत भन्नु पर्यो, नेपाली कांग्रेस बहुमत महाधिवेशन भनौँ।
बहुमत र अल्पमत भन्ने भन्दा पनि जस्तो विशेष गरी भदौ जुन 22 र 23 गते 23-24 गतेको जुन किसिमको आन्दोलन भयो, त्यसपछिको सिनारियो अलिकति नेपालको राजनीतिक अवस्था अलिकति परिवर्तन भएको चाहिँ छ र त्यसलाई चिर्नको लागि पनि केही व्यापक पार्टी छलफल त गर्नु पर्थ्यो। त्यो विषयवस्तुमा पार्टीले व्यापक रूपमा पर्थ्यो अनि नेपाली कांग्रेसले गर्नु पर्थ्यो, त्यो नेपाली कांग्रेसले गर्नु पर्थ्यो, भएन।
पार्टीले नेपाली कांग्रेसले गर्नु पर्थ्यो कि 54% कांग्रेसले गर्नु भएन।
अझै उत्तम त पार्टीले नै आयोजना गरेर महासमिति बैठक राखेर महासमिति भेला गरेर एउटा चाहिँ किसिमको चाहिँ धारणा तय गरेर जाँदा चाहिँ अझै पब्लिकमा जाँदा चाहिँ अझै पार्टीलाई धेरै फाइदा हुन्थ्यो।
अब अहिले तपाईँहरूले राष्ट्रिय यो महाधिवेशन प्रतिनिधिहरूको भेला भन्नुभएको छ, पार्टी केन्द्रीय समितिले निर्णय गरेका छैन।
हजुर छैन। हजुर,
सभापति त्यहाँ जाने, उपसभापति कार्यवाहक सभापति त्यहाँ जाने नजाने, उपसभापति त्यहाँ जाने नजाने, महासमिति अरू केन्द्रीय सदस्यहरू जाने कि नजाने, सहमहामन्त्रीहरू जाने कि नजाने भनेपछि पार्टीले अपनत्व त लिएन नि त।
अब निम्तो सबैलाई बोलाइएको छ, पार्टी सभापतिदेखि लिएर कार्यवाहक सभापति उपसभापति सबैलाई निम्तो गएको छ। अब आउनु नआउनु त उहाँको कुरा त्यो चाहिँ
भनेपछि यसो भन्नु, घरमा छोराले बिहा गर्नु, पिताजीले चाहिँ नगर्नु है नगर्नु भन्दा भन्दै भोज खान चाहिँ आउनुभयो भन्दा कार्ड पठाइदिइसक्नु तपाईँहरूले, त्यस्तै भयो नि त।
यस्तो अब यस्तो छ होइन, त्यो जानकारी त पहिले थियो नि त। फेरि अभिभावकलाई म यसो गर्दैछु, यसो हुँदैछु भन्ने कुरा अभिभावक जानकारी प्रश्न थियो त। लगनगाठ बनाउँदैछु होइन, त्यहाँ भनिरहेको यो कुनै के अप्रत्याशित रूपमा भने त होइन नि, यो त विधिवत रूपमै तपाईँको तल्लो स्तरमा एकदम चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको जिल्ला जिल्लामा साथीहरू बिच एक किसिमको जो पार्टीलाई अब पुनर्गठित गरेर जानुपर्छ, पार्टीले नयाँ विचारको सम्प्रेषण हुने गरी जानुपर्छ, नेपाली कांग्रेस अब सुध्रिनुपर्छ होइन, सुधारेर जानुपर्छ, बदलेर जानुपर्छ भन्ने कुराको आवाज त एकदम गाउँ गाउँबाट उठिरहेकै थियो त।
छोराले गरिरहेछ। तर पिताजी अहिले के भयो, भोज खान आउने होइन, छोराले बिहा गरे पनि अब यो बिहा चाहिँ म कानुनी रूपले, व्यवहारिक रूपले, नैतिक रूपले म यसलाई अवैध बनाएरै छोड्छु भन्दा पिताजी त पुरै धाइरहनु भएको छ, अड्डा अदालत धाए जस्तो, नरनातासँग धाए जस्तो होइन।
त्यो आवाजको मात्र समाधान होइन। यस्तो बुवामा अभिभावकमा अब कसरी असहमति रह्यो भने अभिभावकले पनि अब अहिलेको अवस्थालाई बुझ्नुपर्छ। म सधैँ नै मेरो पालाकै अवस्था छ र मेरै पालाकै अवस्थामा जसरी म चाहिँ के अरे यो अवस्थामा आइपुगेँ, म त्यो अवस्थाको अवस्था त्यो पहिलेकै अवस्थालाई म संरक्षण राख्छु भनेर त कन्ट्रोलमा राख्छु भन्नु पनि त राम्रो होइन नि, होइन र?
मार्गी मेरै हुनुपर्थ्यो।
अहिलेको अवस्थामा यो 21औं शताब्दीमा मान्छेको माग फरक छ, रोजाइ फरक छ।
अनुमोदन घरभित्र आएर स्वाट्ट टिका लगाइदिए भए यो समस्या हुन्थेन होइन?
टिका लाउने भन्ने भन्दा पनि टिका लगाइदिने होइन, टिका लगाइदिने
काङ्ग्रेसमा लाई चाहिँ होइन महासमिति पक्षधरहरूलाई अथवा महामन्त्री दुवैलाई ल तिमीहरूको पनि कांग्रेस आजैबाट भयो, कांग्रेस पनि सबै थोक, तिमीहरू नेता, अब देश पनि तिमीहरूले हाँक्ने भनेर सर्लक्क देउबाजीहरूले त्यो पक्षधरले टिका लगाइदिएको थियो भने यो समस्या हुन्थेन।
त्यो पनि होइन, त्यो पनि त्यसमा पनि म जान चाहन्न, त्यो पनि ठिक होइन, टिका लगाइदिनु पनि ठिक होइन। प्रक्रियामा गइसकेपछि टिका त कसले लाउँथे भनेको प्रक्रियामा गइसकेपछि आम नेपाली काङ्ग्रेसका कार्यकर्ताले, आम नेपाली काङ्ग्रेस शुभेच्छुकहरूले कसलाई बनाउन चाहन्थे, कसलाई भोट हाल्थे, त्यो व्यक्ति नै भन्थ्यो नि।
म आफैलाई पनि अप्ठ्यारो के भइरहेको छ भने कांग्रेस कुन भनेर मैले कुरा गरौँ। देउबाजी अहिलेसम्म प्राप्त सूचना अनुसार आउनु भएको छैन भनेपछि अब के देउबाजीले मौन धारण गर्ने, यता केही छलफल सलफल गर्ने, सङ्कल्प प्रस्ताव पारित गरेर हिँड्ने कि देउबाजीलाई अपदस्थ गरेर अब गगनजीलाई सभापति बनाएर जाने हो त? ल भन्नु त।
होइन, यस्तो छ, अब हामीले होइन यस्तो छ, अब पार्टी सभापतिजीले अहिले पार्टी सभापति उहाँ नै हो, त्यसमा दुई मत छैन।
अब मैले तपाईँलाई सोधै लगेँ,
उहाँलाई निम्तो दिएको छ, हाम्रो आशा छ उहाँ आएर त्यहाँ सहभागी भएर उद्घाटन गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। अहिले आउनु न भनेर त नभनौँ होइन। अब अरू कुरा चाहिँ अब देशैभरिबाट साथीहरू आउनु भएको छ, एकदम उत्साहका साथ आउनु भएको छ र उत्सुकता पनि छ। फेरि
एक पक्ष आउनु भएको छ भनौँ न।
एक पक्ष अब जो सब जसलाई चाहिँ यो कुरा मुद्दाहरू विषयवस्तु मन परेको छ उहाँहरू चाहिँ आउनु भएको छ। अथवा एक पक्ष भन्ने कि दुई पक्ष भन्ने, कुन पक्ष भन्ने होइन।
अब तपाईँहरूको यो उत्साह, यो उमङ्ग जुन छ तपाईँहरूसँग विशेष महाधिवेशन पक्षधरहरूबिच, यसले त तपाईँको काङ्ग्रेसलाई त कोल्याप्सतिर लाने खतरा बढायो नि त।
काङ्ग्रेसलाई कोल्याप्समा लाने होइन, काङ्ग्रेसलाई त झन् एकदम नयाँ कांग्रेस बनाएर अहिलेको बदलिँदो परिवेशमा बदलिँदो कांग्रेस बनाएर अगाडि बढ्ने हो नि।
अनि यो कम्युनिस्टहरूले चाहिँ फुटले पनि शक्ति प्राप्त हुन्छ भनेर लाल सलाम अभिवादन गर्ने, भाषण गर्ने गरे त पार्टी फुटाउने गरे थियो, सुनिएको थियो। त्यो रोग काङ्ग्रेसमा पनि सरेको हो।
कांग्रेस फुट्दैन, यो विचार ल्याउँदैमा चाहिँ अलिकति असहमति हुँदैमा कांग्रेस फुटिहाल्छ भन्ने म अहिलेको अवस्था फुटिहाल्छ भन्ने मलाई चाहिँ लाग्दैन। र हामीले पनि जस्तो जो अहिले विशेष गरी जो दुईवटा महामन्त्रीले समर्थन गर्नुभएको छ जुन अहिलेको यो विशेष महाधिवेशनलाई, उहाँहरूले पनि भन्नुभएको छ कि हामी फुट्नेतर्फ जाने कुरामा चाहिँ हाम्रो सहमत छैन भन्ने भन्नुभएको छ उहाँले।
अब आजै तपाईँहरूको केन्द्रीय कार्यालय त बिपी नगर सानेपामै छ नि होइन, कि तपाईँले निकालिसक्नुभयो नि त?
छ त्यही नै, होइन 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 होइन, केन्द्रीय कार्यालय त्यही नै हो नि, त्यही नै हो।
त्यही नै हो। त्यहाँ चाहिँ आजै संस्थापन पक्षले युवा विद्यार्थीहरूको सशक्त भेला राखेको छ, भोलि जिल्ला सभापतिहरूको पार्टी सभापतिहरूको भेला राखेको छ।
हजुर,
तपाईँहरू यता विचार विमर्श भनेपछि दुईटा कांग्रेस।
चट्ट हेर्दा कार्यक्रमको हिसाबले विचारको हिसाबले त दुईवटा दुईवटा देखियो
मै चाहिँ अन्यायमा पछि परेँ भने अनि अब यो छुटपुट भएको घर फेरि हुन्छ, बाक्लो दाल खाइसकेपछि त सकियो त।
होइन। त्यो होइन, यस्तो हुन्छ, त्यो त अब केही असहमति हुन सक्छन्, असहमति राख्न त पाइयो नि पार्टीमा त। अब फागुन 21 गतिको चुनाव छ, चुनावमा जानको लागि पनि तपाईँ नयाँ विचार चाहियो नि हामीलाई, नयाँ सोच चाहियो हामीलाई। हामी कसरी जान्छौँ आगामी हामी के भन्ने भोट माग्न जाने त? जसरी हामीलाई जुन अब पुरानो पार्टी भनेर नेपाली कांग्रेस, नेकपा एमाले, के अरे अब माओवादी जे भने पनि हामीलाई पनि जुन त्यो हिसाबमा ट्याग लगाइएको छ जुन आन्दोलनको बेलामा, र अहिले जुन किसिमको तपाईँको तल्लो स्तरमा जुन किसिमको बहस छ, जुन विषयवस्तुहरूको बहस छ, वास्तवमा मान्छेले पारदर्शिता खोजेको छ राजनीतिमा लाग्ने मान्छेहरूको, होइन? तपाईँको जहाँ दूरदर्शिता खोजेको छ, के हो त विकास मोडल, के हो त? तपाईँ हामी आज चाहिँ सामान्य एउटा चाहिँ के त खाडी मुलुकमा जाने मान्छेले पनि देखिरहेको छ कि हिजो भर्खरसम्म त्यहाँ चाहिँ तपाईँको डेजर्ट देखिन्छ, अनि तपाईँ त्यसो 2-3 4 महिनापछि त्यहाँ अलिसान तपाईँको चाहिँ 30औँ तला, 40 40 50औँ तला तपाईँको चाहिँ बिल्डिङ चाहिँ तपाईँको 5-6 महिनामा एक वर्षमा तयार हुन्छ, 5-6 महिना तयार हुन्छ। अनि हाम्रो शासन व्यवस्था कस्तो छ भने धेरै बाहिर नजाउँ, सिंहदरबारभित्रै तपाईँको ठेक्कापट्टा लागेको संसदीय भवन, तपाईँको सर्वोच्च अदालत समयमा बन्दैन। टाढाको त दूर दराज गाउँको त कुरै छोडिदिनु न। भने कस्तो मेकानिजम छ हामीसँग, कस्तो हामीसँग मतलब के अरे सरकारी सोच छ, अवधारणा छ। ल हेर्नु त, आजसम्म तपाईँको चाहिँ म्याथ थपेर चारपटक म्याथ थपिसक्यो त्यो तपाईँको चाहिँ भित्रको त्यो संसदीय भवन र तपाईँको त्यो सर्वोच्च अदालत लगायत अरू प्रशासनिक भवनको
उता भवन बनाएको छैन, यता करोडौँ तिरेर भाडामा लिएको संसद भवन पनि अस्ति जलिसक्यो।
हो। यो त मान्छेमा त यो त्यसै आक्रोश आएको होइन कि यो त्यत्तिकै आक्रोश आएको होइन नि जनमानसमा। यो कुरा यो त एउटा सामान्य उदाहरण, यस्तो उदाहरण त कति छन् कति
त्यसो भए त कांग्रेसलाई त विघटन गरिदियो हुने रहेछ नि त। असफल कांग्रेस यत्रो वर्ष सत्ता चलायो, किन यो चाहिँ यत्रो दन्तबजान गरेर त तेरो मेरो गरेर दन्तबजान गर्नुभन्दा कांग्रेस विघटन गरिदियो हुने रहेछ नि त।
होइन, विघटन होइन, विघटन भने यसलाई राम्रो कांग्रेस बनाउने, राम्रो कांग्रेस बनाउने हो। तेरो मेरो कसरी त्यो त तपाईँको बुझाइमा होला, तर चाहिँ कांग्रेस विघटन होइन, कांग्रेस पुनर्गठन गरेर जानुपर्छ, एकदम झन् यसलाई सशक्त कांग्रेस बनाएर जानुपर्छ।
तर अब तपाईँहरूले देखाएको जात्राले कांग्रेस सशक्त बन्छ कि विघटनतर्फ उन्मुख हुन्छ? तर भन्नु, जुन जात्रा देखाइरहनु भएको छ तपाईँहरूले अहिले,
यसलाई जात्रा भन्न मिल्दैन, यसलाई एकदम अब हामी एकदम तिखारिएर एकदम सशक्त भएर जनतामा जाने हो, त्यसको लागि तयारी हो।
मलाई त्यही चाहिँ भन्नु न क्या, तपाईँहरू 54% जम्मा हुँदै हुनुहुन्छ, अब कति प्रतिशत पुग्छ त्यो तपाईँहरूको हस्ताक्षर त्यहाँ रुजु भएपछि टुङ्गिएला होइन? अहिले मैले अनुमान गर्दिनँ, हस्ताक्षर 54 पोइन्टले प्रतिशतभन्दा बढीले तपाईँले गर्नुभएको छ होइन?
त्यो बढ्न पनि त्यो चाहिँ अब हाम्रो आकलन त्यो बढ्छ भन्ने छ।
तपाईँहरूको आकलन संस्थापन पक्षले चाह्यो भने तपाईँहरूलाई 39%मै झार्न सक्यो भने त फेरि तपाईँहरूलाई त
ठिक छ, त 30%मा झारो, 25% झारो, त्यो त अब त्यो त चाह्यो भन्ने कुरा त कसरी देखाइदिन्छु भन्ने कुरा होइन। यो त अहिलेको जुन राजनीतिक परिवेश र जुन अवस्था छ,
उहाँ तपाईँहरू 70 प्लस गराउन खोजिरहनु भएको छ, उहाँहरू 49 गराउन त खोजिरहनु भएको छ। राजनीतिमा त चल्छ नि त त्यो त होइन र। एक्लै अर्कालाई सिद्ध्याउने खेल नभएको भए त मुलुक पनि यस्तो हुन्थेन होला, कांग्रेस यस्तो हुन्थेन होला होइन? तपाईँसँग कुरा गर्नु अगाडि आज मैले जेपी गुप्ताको एउटा लामो आर्टिकल पढाएको थिएँ क्या, गुटबन्दीले कांग्रेसलाई कसरी श्रृङ्खलाबद्ध ढङ्गले चाहिँ सिद्ध्यायो भनेर उहाँले कांग्रेस नेवी सङ्गठन ताकाका जाजल्यमान नेताहरू कसरी सिद्धिएदेखि लिएर अहिलेसम्मको लामो एउटा विश्लेषण लेख्नु भएको छ होइन? तर तपाईँ भनिरहनु भएको छ कि 54% हामी यहाँ जम्मा हुँदैछौँ, तर कांग्रेस चाहिँ पुनर्जीवित हुनुहुन्छ, पुनर्गठित हुन्छ भनेपछि अब को
पुनर्ताजगी गरेर लानुपर्छ। त्यसको लागि यो अभ्यास पुनर्ताजगी गराउने पनि एउटा यो बाटो हो। यो चाहिँ अहिले
अब भनिन्छ नि त, बोरामा एउटा आलु भयो भने बोरै कुहिन्छ। तपाईँहरूकै भाषा 46% त ती कुहिएका आलुहरू हुने भयो नि त, तपाईँहरूसँग साथ नदिने त होइन र?
त्यसलाई कोही आलु त्यसलाई भन्न मिल्दैन। त्यसलाई हामीसँग चाहिँ असम विचारमा नेपाली कांग्रेस हो, विचारमा असहमति हुनसक्छ, तर असहमति हुँदैमा त्यो कांग्रेसभन्दा बाहिरको मान्छे चाहिँ हुँदैन। त्यो चाहिँ असहमति राख्न पाउने मान्छे पनि कांग्रेस हुन्छ कि?
त्यही पनि त अब त्यसो भए यसो भन्नु, हिजो कांग्रेसमा 36 र 74 भन्थे, 51 सालको मध्यावधि चुनावबाट एउटा शब्द प्रचलित थियो, अब 54 र 46 हुने भयो, यो चाहिँ हुने भयो नि त।
हजुर होइन, यस्तो छ। अब त्यो त्यति बेलाको परिस्थिति कसरी 36 44 के अरे 74 भयो, त्यति बेला कुरा भयो, थाहा छ त।
कृष्णप्रसाद भट्टराईलाई साथ दिने 36, गिरिजाप्रसाद कोइरालालाई साथ दिने 74।
हो हो, तर
अब आज सङ्ख्या पुर्याउनु भयो भने शेरबहादुर देउवालाई साथ दिने 46, गगन थापा विश्वप्रकाशलाई साथ दिने 54, 54 कांग्रेस भन्ने भयो तपाईँहरूलाई। अब एउटा नयाँ शब्द कोषमा नयाँ शब्दावली थपिने भयो।
होइन यस्तो छ, अहिले हामीले यो प्रतिशतको कुरा भन्ने भन्दा पनि समग्र देशको राजनीतिक अवस्था र नेपाली कांग्रेस कहाँ छ भन्ने विषयवस्तुहरूको लागि एकदम उजागर गर्नको लागि चाहिँ यो बेला चाहिँ एकदम अति उत्तम हो भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। र यसले पार्टी फुटाउनु हुँदैन, पार्टी फुट्नु हुँदैन। असहमति धेरै हुन सक्छन्, विचारमा विमति हुनसक्छ, तर पार्टी फुटाउनु टुङ्गोमा चाहिँ हामीले अब यो त के अरे तपाईँको कार्यकर्ताले पत्थर बुझाएको हो, त्यहाँ उहाँहरूले त चाहिँ महामन्त्रीहरूले त एउटा नेतृत्वदायी भूमिका भन्दा पनि त्यसमा साथ दिनुभएको मात्रै हो, सहयोग गर्नुभएको मात्रै हो, तर उहाँकै नेतृत्वमा चाहिँ हस्ताक्षर अभियान सञ्चालन भएको त होइन नि यो त, यसरी बुझ्नु भएन।
महामन्त्रीले पनि जोगी हुनलाई राजनीति पक्कै गरे होइन, जोगी हुनलाई राजनीति गरे भए भेले आइहाल भन्नुहुन्थेन होला। र शेरबहादुर देउवा र उहाँका पक्षधरले पनि जोगी हुने राजनीति त्याग गरेर अब जोगी कमण्डलु बगेर जोगी हुन्छु भन्ने सङ्केत उहाँहरूले दिइरहनु भएको छैन।
अब यस्तो छ, तपाईँले
भनेपछि तपाईँहरूको दुईटा यो लडाइँमा कांग्रेस, नेपाली कांग्रेस, बीपी कोइरालाले स्थापना गरेर नेपाली कांग्रेस भन्ने चाहिँ अघि भने नि कोल्याप्स हुने दिशातिर जान्छ भन्ने लाग्दैन।
त्यो लाग्दैन मलाई, त्यो कदापि लाग्दैन। तपाईँले भन्नुभयो जुन एउटा जोगी हुनलाई राजनीति गरेको होइन भनेर जसरी भन्नुभयो, यो राजनीतिलाई यो नाफा घाटाको विषयमा हेर्दा नै वास्तवमा चाहिँ यो देशमा अहिले यो अवस्था आएको हो कि वास्तवमा हामी जुन अहिले जुन लेभलमा छौँ, आज तपाईँको नेपालमा प्रजातन्त्र स्थापना भयो 2007 सालदेखि भनिरहेको छौँ हामी, अहिलेसम्मको पिरियडमा आइपुग्दाखेरि नाफा घाटाकै चाहिँ तपाईँको चाहिँ राजनीतिक नाफा घाटाकै रूपमा हेर्दा चाहिँ यो समस्या आएको भन्ने लाग्छ मलाई, मेरो पुस्तालाई चाहिँ अहिले
कति वर्ष भयो तपाईँ काङ्ग्रेस हुनुभएको?
हामीले। हजुर, म 46 सालदेखि नेविसंघमा लागेर अहिलेसम्म क्रियाशील छु।
कांग्रेस हुनुभयो कति वर्ष भयो?
काहीँ पदीय जिम्मेवारी लिनुभयो, यो राजनीति बाहेक सरकारी काजका केही लिनु भएको छैन, मान्य सांसद नियुक्ति केही लिनु भएको छैन काङ्ग्रेसबाट, दिनु मात्रै भएको छ काङ्ग्रेसलाई, होइन?
पदीजीमा त्यस्तो राजनीतिक केही छैन, आजसम्म केही लिएको छैन, दिएको मात्रै छ।
तर तपाईँहरू दिने जस्ता मात्रै काङ्ग्रेसले नेताहरूलाई बेलैमा खबरदारी गरेको थियो भने त कांग्रेस आज यो हालतमा पुग्थेन होला नि त, होइन?
गरेको हामी होइन, गरेको हामी हाम्रो गरिरहेको छौँ। यो अहिले व्यापक मात्रै भएको हो। यो अभियानमा म सुरुदेखि नै छु, लागिरहेकै छु। पहिला हामी थोरै थियौँ, अलि धेरै भएका छौँ। अब काङ्ग्रेसलाई नसुधारिकन यो देशको राजनीतिक अवस्था, यो देश सुध्रिनेवाला चाहिँ छैन।
होइन, कांग्रेस विभाजित भयो भने मुलुक सङ्कटमा परेका इतिहासहरू छन्, पल्टाएर हेर्ने हो भने
कांग्रेस विभाजन हुँदैन। हामीले सबै धेरै इतिहासहरू हामीले हेरेका छौँ, त्यो सबै इतिहासहरू हामीले पनि नजिकबाट अध्ययन गरेका छौँ। कांग्रेस अहिलेको विशेष महाधिवेशनले विभाजन हुँदैन, विभाजित हुँदैन।
के चाहिँ गरी जोगाउँछ? मलाई त्यति चाहिँ एउटा मलाई आनन्द चित्त बुझिने गरी भन्नु
होइन, अब यो पार्टीको केन्द्रीय समितिमा अहिले यो 54% अथवा पछि विशेष महाधिवेशन भन्नेहरूको पार्टीमा वर्चस्व छैन। केन्द्रीय समितिमा अथवा तपाईँको चाहिँ के अरे कार्य सम्पादनमा बहुमत छैन। नभएको कारणले गर्दा तपाईँको चाहिँ त्यहाँ ती आवाजहरू अलिकति मधुरो भएको होलान्। तर जसो अहिले 30 भाइ भनेर चाहिँ छुट्टै के अरे मिडियामा आइरहेको छ, उहाँहरू पनि विशेष महाधिवेशनकै पक्षमा हुनुहुन्छ। र विशेष महाधिवेशन भन्नाले यसलाई चाहिँ पार्टी फुटाउन हुँदैन, मिलेर जानुपर्छ। जो जो संस्थापनमा हुनुहुन्थ्यो उहाँहरू अलिक फरक छुट्टिनु भएको छ, उहाँहरू संस्थाभन्दा अलिक फरक हुनुभएको छ, होइन? त्यस कारणले गर्दा यो आवाजहरू वास्तवमा बिस्तारै बिस्तारै एकदम अहिले वडा तहसम्म चाहिँ पुगिरहेको। तर फेरि यो विशेष महाधिवेशन भन्नुको अर्थ नेतृत्व तुरुन्तै परिवर्तन गरिहालौँ, बिगारिहालौँ भन्ने कुरा चाहिँ होइन। यो चाहिँ यहाँ त विचार कुरा पनि छ नि त।
भने तातो पानी
भनौँ 23 र 24 गतेको आन्दोलन त्योभन्दा अगाडि पनि त्यो विषय एजेन्डाहरू थिए, तर त्यो 23-24 को आन्दोलनले के गर्यो भने ती मुखरित भयो, ठ्याक्कै त्यो रोडमा ती विषयवस्तु रोडमा ल्याइदियो।
मुखरित भए। अब के त्यसो भए काठमाडौँको यस्तो चिसो छ, आज सबैभन्दा चिसो दिन पनि हो, होइन?
त्यो विषयवस्तु नेपाली काङ्ग्रेसले कार्यक्रम नपुग्न
माइनसतर्फ काठमाडौँको जाडो झरिरहेछ।
छ
अब भनेपछि मस्त चिसो पानीले नुहाएर फर्किने हुने भयो तपाईँहरू, है? त्यसो भए अब नेतृत्व पनि चयन नगर्ने, नीति पनि केही पास नगर्ने भनेपछि अलिकता पिकनिक, अहिले पिकनिकको पनि सिजन छ, पिकनिकै हुने भयो त काङ्ग्रेसको विशेष महाधिवेशन।
चिसो नीति पास हुन्छ, नीति पास हुन्छ, होइन, नीति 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 पास हुन्छ। यो देशैभरिबाट साथी जसरी आउनु भएको छ त्यहाँ विचारको मन्थन हुन्छ। आफ्नो उकुस मुकुस त अब त्यहाँ पुग्ने ठाउँ पनि थिएन नि त, त्यहाँ पुग्न पाइन्छ, विचार राख्न पाइन्छ। ती सबै विचारहरूलाई संश्लेषण गरेर एउटा नयाँ उत्कृष्ट विचार बन्छ, हो सङ्कल्प प्रस्ताव हुन्छ।
के सङ्कल्प प्रस्ताव पारित गर्ने,
उत्कृष्ट विचारका साथ हामी एकदम नयाँ ऊर्जाका साथ
अनि त्यो सङ्कल्प प्रस्ताव लगेर देउबाजीलाई बुझाउने,
जिल्ला जान्छौँ हामी। हजुर, अब पार्टी सभापति त उहाँ नै हो नि त,
चिसो पानीले नुहाउने कुरा त भयो नि त।
होइन? चिसो पानी नुहाए पनि तातो पानी नुहाए पनि जे जे होइन, चिसो पानी होइन तातो पानी होइन, नेतृत्व र नीति परिवर्तन त्यो त अब त्यहाँ अहिलेसम्म चाहिँ नेतृत्व परिवर्तन नगर्ने भन्ने कुरा चाहिँ छ, त्यो तहसम्म नजाने भन्ने कुरा छ।
तातो पानीले नुहाउने भनेर सबलाई बोलाउनु भयो, यहाँ नेतृत्व पनि परिवर्तन गर्ने, नीति पनि।
किनभने 3-4 महिनापछि महाधिवेशन आउँदैछ, महाधिवेशनपछि त फेरि औपचारिक रूपमै फेरि चाहिँ नयाँ नेतृत्व आउँदैछ त किन अहिले 3-4 महिना हतार गर्ने जरुरत त छैन नि त। मात्रै कन्सर्न कहाँ हो भने अहिलेको यो चुनावमा चाहिँ हामी पुनः ताजगी भएर रिफ्रेस भएर विचारमा, सोचमा, सिद्धान्तमा, नीतिमा भएर चाहिँ अब हामी यसरी भएर आएको छौँ है भनेर राम्रो छ।
अनि पार्टीले आधिकारिक रूपमा आयोजना नगरेको
पार्टीको अब पार्टी
र बागी विद्रोही बाटो मार्फत आयोजना गरिएको महाधिवेशन अधिवेशनले पुनर्ताजगी हुन्छ भनेर अब नेपाली राजनीतिमा नयाँ थ्योरी चाहिँ प्रतिपादन हुने भयो। त्यसो भए त
होइन, अब नयाँ ऊर्जाको साथ हामी नगइकन चाहिँ तपाईँको त्यो हुँदैन, फेरि नयाँ ऊर्जाको साथ जानुपर्छ हामी।
हुने त भयो नि त। तपाईँले ऊर्जा ल्याउँछु भन्ने, ऊर्जाशील हुनुहोस् कांग्रेस, शुभकामना छ मेरो।
हस्,
तेजस्वी हुनुहोस्, ओजस्वी हुनुहोस्, गतिलो हुनुहोस्, हिम्मतिलो हुनुहोस्, मेरो शुभकामना छ। तर तपाईँहरूको अहिलेको मैले कुरा गरिरहेको थिएँ, चौन्ने तपाईँहरू 46 अन्त छन् क्या। मैले शब्द भने तपाईँहरू चौन्ने कांग्रेस
त्यो त अब अहिले त्यहाँ कति पर्सेन्ट हस्ताक्षर हुन्छ, कति पर्सेन्ट मान्छे आउँछन्, हस्ताक्षर त चौन्नले बुझाएको हो होइन।
70 काटो भने के देउबाजीहरूलाई अपदस्थ गर्ने चाहिँ कार्यक्रम छ कि छैन तपाईँहरूको?
त्यस्तो अब जस्तो त्यो त 51 काटेपछि मिलिहाल्छ नि, त्यो छैन,
51ले मिल्छ, तर 70 भएपछि त 2/3 नै भयो नि त भन्न खोजेको मैले तपाईँलाई।
त्यो छैन, त्यो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
2/3 उपस्थित भयो भने पूर्णबहादुर खड्का, शेरबहादुर देउवाहरूलाई अपदस्थ गरेर कांग्रेस कब्जा गर्ने हो तपाईँहरूको अभियान।
होइन, कसैलाई पनि अवस्था गरेर कांग्रेस कब्जा गर्ने नीति चाहिँ होइन यो चाहिँ। काङ्ग्रेसमा सहमति र असहमतिका कुराहरू हुन्छन्।
दाईहरूले नेतृत्व नछोड्ने भए, नियमित प्रक्रियामा जाँदा नियमित महाधिवेशन भयो भने शेखरलाई नेतृत्व बुझाउनु पर्ने होला, सक्ने हुनसक्छ। अथवा कृष्ण सिटौला, प्रकाश मान, विमलेन्द्र, गोपाल मान, शशाङ्क, सुजाता, थुप्रै दाइ दिदीहरू हुन्छ, होइन, दाइ दिदीहरूले सत्ता भाइहरूलाई नछोड्ने भए होइन, अब मौका यही हो, अब कब्जा गर्ने हो।
यस्तो छ
जसरी जेनजीले सिंहदरबार अस्ति कब्जा गरेका थिए अड्याङ उडुङ,
त थायित्व त भएन नि, कब्जा गरे त्यसरी कब्जा गरेर थायित्व रहँदैन नि त पार्टीमा।
त्यसै गरी अहिले तपाईँहरू पनि कब्जा गर्छ। त्यो कुरामा चाहिँ सचेत हुनुहुन्छ तपाईँहरू।
एकदम सच
आज चाहिँ हामी देउवाजीलाई विस्थापित गर्ने, अपदस्थ गर्ने अवस्थामा हामी पुगेका छौँ।
त्यस्तो पार्टी सभापतिलाई विस्थापित गर्ने भन्ने हाम्रो त्यस्तो कन्सियस सोच हामीले बनाएकै छैनौँ।
तर त्यो विस्थापित गर्दा फेरि जेनजीको हालत हुन्छ है हाम्रो भन्ने कुरा चाहिँ तपाईँहरू सचेत हुनुहुन्छ।
एकदम सबै कुरा मैले तपाईँलाई भनिहालेँ नि, देशैबाट आउने साथीहरूको विचार त्यहाँ साथीहरूले राख्नुहुन्छ, पोख्नुहुन्छ, छलफल हुन्छ, विचारको संश्लेषण हुन्छ, एउटा नयाँ उत्कृष्ट विचार आउँछ, त्यसले हामीलाई ऊर्जा दिन्छ। त्यो ऊर्जा, नयाँ ऊर्जाका साथ हामी चुनावमा जान्छौँ, फागुन 21 चुनावमा जान्छौँ। फेरि पार्टीलाई चाहिँ के अरे नेपालको पहिलो पार्टी बनाउन हामी प्रयास गर्नेछौँ, औरा त खटिनेछौँ र 4-5 महिना यो चुनावपछि हुने महाधिवेशनमा फेरि सहज ढङ्गले लागिहाल्छौँ,
तर तपाईँहरूको नियमित कार्यतालिका अन्तर्गत चाहिँ यति बेला नियमित महाधिवेशन हुनुपर्ने कार्यतालिका थियो, तर तपाईँहरूले गर्न सक्नुभयो।
हुनुपर्ने थियो।
एउटा महाधिवेशन गर्न नसक्ने कांग्रेसले, नियमित महाधिवेशन गर्न नसक्ने कांग्रेसले मुलुक बनाइदिन्छ भन्दा अब जनताले पत्याइदिन, पत्याउँदिन भन्यो भने के हुन्छ?
यस्तो छ। अब यो नियम होइन, पत्याउने, हामी पत्याउने भएर जान्छौँ, पत्याउने भएर जान्छौँ, त्यसको हरेक उत्तरहरू हामी दिए उत्तर
तपाईँ त्यो ल्याकत त राख्नु पर्थ्यो होला नि त नियमित महाधिवेशन गर्न सक्ने।
यस्तो छ। अब यसलाई अब कसैलाई दोष चाहिँ नदिउँ। अब यो सबैले पार्टीको नेतृत्वले हाइकमान्डले चाहेको भए चाहिँ यो हुन्थ्यो, सम्भव थियो। तर अब त्यहाँ अब को को कहाँको कसरी सहभागी छन् भन्ने कुरा सबै कुरा भनिरहनु परेन अहिले यहाँ होइन। तर अब नेतृत्वले चाहेन भन्नु पऱ्यो हामीले,
अनि महामन्त्री पनि त कांग्रेसको नेतृत्वै हो नि।
त्यही त भनेको छ भने अब त्यो नेतृत्वमा सबै पर्ने सबै पर्नुहुन्छ नि, सभापति पर्नुहुन्छ, उपसभापति पर्नुहुन्छ।
अनि सबै दोष जति अस्ति जेनजी आन्दोलनमा कोट्याइ खाएर बाल बाल ज्यान जोगाउनु भएका शेरबहादुर देउवालाई थोपर्दिएर अरू सबै पानीमाथिको ओभानो हुन मिल्छ काङ्ग्रेसमा?
होइन भने शेरबहादुर देउवाल थुपारेको छैन, शेरबहादुर देउवाल थुपारेको
केही समय शेरबहादुर देउवा रहनुहुन्न, त्यसकारण उहाँमाथि हालिदिने, हामी चाहिँ साथीले भएर हिँड्ने भन्ने मिल्छ काङ्ग्रेसमा? मिल्छ त्यसो गर्न?
त्यसो मिल्दैन, त्यसो गरेको पनि छैन। फेरि अहिले शेरबहादुरले नचाहेर शेरबहादुरले चाहिँ नगरेको भन्ने मात्र त्यस्तो भएको छैन बजारमा।
नभए त नियमित महाधिवेशन गर्ने केन्द्रीय समितिले निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु त तपाईँहरू काङ्ग्रेसको त वडा तहका क्रियाशील सदस्यदेखि पार्टीका सभापति रहनुभएका शेरबहादुर देउवासम्मको सामूहिक जिम्मेवारी थियो होला नि त, होइन र त्यो?
हो, सामूहिक जिम्मेवारी त्यहाँ त्यो जिम्मेवारी सबै लिनुपर्छ, जो जहाँ जहाँ जुन जुन भूमिकामा हुनुहुन्छ त्यो गर्न नसक्नु सबै जिम्मेवारी लिनुपर्छ। त्यही भएर त 54% यो
यो आज विशेष महाधिवेशन तपाईँले गरुन्जेल टोपी चट झिल्के टोपी लाउने विशेष महाधिवेशन तपाईँहरू गर्न खोजुन्जेल वडाकै काङ्ग्रेसलाई म चाहिँ मेरो वडाको अधिवेशन गर्छु भनेर त्यो तोकिएका दिन गरिदिएको थियो भने त कांग्रेस आज यो रणभुन्डोमा त फस्थेन होला नि त, होइन?
हो फलन हो, त्यो चाहिँ सही कुरा हो।
भनेपछि तपाईँहरू अहिले कोट पुरानै थोत्रै भए पनि हुन्छ, झिल्के टक्क टोपी चाहिँ भातगाउँले टोपी चाहिँ नयाँ लाएर जिल्ला फर्किने योजनामा हुनुभयो तपाईँहरू। त्यस्तो प्रतित्व गर्नुहुन्छ तपाईँहरू,
त्यो यस्तो छ, यस्तो होइन। अब यसमा हाम्रो अहिलेको लडाइँ भनेको त्यही हो। जस्तै तपाईँको चाहिँ यो नियमित महाधिवेशन मङ्सिरभित्र, मङ्सिर मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने थियो, त्यो भएन। हामी चाहिरहेका थियौँ। हस्ताक्षर गर्दाखेरि पनि हामीले के भनिरहेका थियौँ भने कि यो सकेसम्म भएसम्म हामी विशेष महाधिवेशनमा नजाउँ, यो तपाईँलाई हाम्रो प्रेसर हो। नियमित महाधिवेशन गरौँ, वडादेखि नै गरौँ। वडादेखि नै नियमित महाधिवेशन गर्दा के हुन्छ भने तपाईँको हाम्रो विधानमा पनि हामीले चाहिँ परिवर्तन गर्छौँ। जस्तो अहिलेका जेनजीका युवाहरूलाई पनि हामी त्यहाँ विधानमा समेट्छौँ। नयाँ पुस्ता पनि तलैबाट वडा स्तरबाटै चाहिँ नयाँ पुस्ताले पनि नेतृत्व गर्ने अवसर पाउँछ। वडा हुन्छ, पालिका हुन्छ, प्रदेश हुन्छ, क्षेत्र हुन्छ, जिल्ला हुन्छ, प्रदेश हुँदै यसरी आउँछ। हरेक ठाउँमा हरेक तह तबकामा तपाईँको चाहिँ के अरे जेनजी समूहका नयाँ युवा नेतृत्व पनि त्यहाँ प्रवेश गर्न पाउँछ, नेतृत्व गर्ने अवसर पाउँछ, नयाँ विचार आउँछ। त्यो ढङ्गले पार्टीलाई एकदम सलक्क हामीले अहिलेको यो 21औँ शताब्दी र अहिलेको जुन परिस्थिति र अवस्थामा नेतृत्व गर्न सक्ने किसिमको नेतृत्व ल्याउँछौँ भन्ने चाहिँ हाम्रो थियो, तर त्यो चाहिँ भएन, सम्भव भएन। अब यसमा म सबैलाई दोष दिन चाहन्न, नेतृत्वमा पनि सबैको यहाँ भूमिका छ। एउटा यो नियमित महाधिवेशन नहुनुमा छ, सबैको दोष छ, मतलब
दोष चाहिँ दिनु त्यसको नियमित महाधिवेशन नहुनुको दोष गगन र विश्वप्रकाशले पनि बोक्नुपर्छ नि, होइन?
मा पनि छ, पर्छ पर्छ पर्छ।
त्यसमा उहाँ चुक्नुभयो। त्यसो भए पार्टीलाई त्यहाँ पुर्याउन नसक्नु चाहिँ
हो, त्यो चुक्नु भयो। उहाँहरूको पनि कति भागमा कति भाग लिनु पर्यो हिसाब उहाँको पनि आउँछ, उहाँहरूको पनि आउँछ।
अनि पार्टीको नियमित गर्न सक्ने महामन्त्रीहरूले गरेको विशेष महाधिवेशनले चाहिँ पार्टीलाई ऊर्जा दिन्छ।
होइन, यस्तो छ। अब यो अहिले विशेष महाधिवेशन यो के अरे महामन्त्रीजीहरूले गर्नुभएको होइन नि, यो त
आफ्नो जिम्मेवारीको काम चाहिँ नगर्ने।
महामन्त्रीले गर्नुभएको होइन नि विशेष महाधिवेशन। यो त 54% तपाईँको महासमिति महाधिवेशन चाहिँ के अरे प्रतिनिधिहरूले गरे हो।
उहाँहरूले वक्तव्य जारी गर्नुभएको छ क्या, विशेष महाधिवेशन हुन्छ अब भनेर।
अनि उहाँहरूले विशेष महाधिवेशनको पक्षमा विशेष महाधिवेशनको पक्षमा उहाँले जारी गर्नुभयो, तर उहाँहरूकै नेतृत्व उहाँ
तर उहाँहरूको हस्तलिखित कर्तव्यबाट नियमित तोकिएको विषयमा महाधिवेशन हुन्छ है भन्ने वक्तव्य त आएन।
अहिले गर्न लाग्नु भएको थियो, गर्ने उहाँले कति प्रयास गर्नु, प्रयास नगर्नु भएको त होइन नि त, तर कामयाबी भएन।
कि उहाँहरूलाई पनि दिएको थियो त जिम्मा, क्रियाशील सक्नेदेखि लिएर सम्पूर्ण कामको जिम्मा त महामन्त्रीलाई पनि दिएको थियो कि दिएन थिएन?
त्यही त मैले भने नि यो
जिम्मेवारीको काम चाहिँ नगर्ने अनि महाधिवेशन प्रतिनिधिहरूले चाहेको कुरालाई स्वामित्व ग्रहण गरेर हिरो बन्ने। नेपालमा त हिरो गिजमको त अहिले ठुलै छ नि त होइन, जताततै झिल्के नेताहरूको त उदय जताततै भइरहेछ।
पपुलिजम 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 हिरोइजम त छ।
त्यो त गर्नुभयो नि तपाईँका महामन्त्रीले।
अब
नियमित गर्न महाधिवेशन गर्न पार्टीले दिएको जिम्मेवारी चाहिँ उहाँहरूले पुरा गर्नु भएन होइन। तपाईँहरू जस्ता महाधिवेशन प्रतिनिधिले पार्टीलाई राम्रो बनाउन चाहँदा चाहेको कुरालाई ट्याक्क टिपेर भादगाउँले झिल्के टोपी चाहिँ लाउनु भयो।
यस्तो छ, त्यो चाहिँ अब मैले अघि पनि भनिहालेँ, त्यो जिम्मेवारी उहाँको पनि छ, उहाँहरूले पनि त्यो जिम्मेवारी पुरा गर्न सक्नुपर्छ। सुरुदेखि नै सभापतिदेखि कार्यवाहक सभापति सबै सबै तह तबकामा बस्ने जो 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 जिम्मेवारी लिनु भएको छ तत्त जिम्मेवारी बस्नेहरूको दायित्व हो महाधिवेशन गराउनु पर्ने, र त्यो नगराउँदा लिनुपर्ने अब्जस अनि लिनुपर्ने दोष पनि उहाँहरूकै हो।
अब त्यसो भए यो विशेष महाधिवेशन काङ्ग्रेसमा के के हुन्छ मलाई त्यो भनिदिनुहोस् त्यसो भए। ल, अब
अब यस्तो छ, विशेष महाधिवेशनमा अघि मैले छोटकरीमा हजुरलाई भनिसकेँ। अब पहिला त हामीले अब देशैभरिबाट आउनुभएका महासमिति महाधिवेशन पर्ने साथीहरूको चाहिँ विचारहरू हामीले सुन्नुपर्ने हुन्छ, त्यहाँ साथीहरूले विचारहरू त्यहाँ राख्नुहुन्छ होइन, त्यो विचारहरूको त्यहाँ संश्लेषण हुन्छ। त्यसपछि गएर महामन्त्रीज्यूहरूले त्यहाँ साँठने प्रतिवेदनदेखि लिएर अहिलेको वर्तमान राजनीतिक अवस्थाको बारेमा र आगामी दिनमा जान नेपाली काङ्ग्रेस लिनुपर्ने नीतिको बारेमा उहाँहरूले चाहिँ आफ्नो प्रस्ताव राख्नुहुन्छ। त्यसमा व्यापक रूपमा छलफल हुन्छ, छलफलपछि त्यो नीतिहरू हामीले पास गर्छौँ र सबैलाई हामीले ऊर्जावान बनाएर चाहिँ जिल्ला चाहिँ पठाउने हाम्रो योजना छ।
भातभान्साको पनि राम्रै प्रबन्ध गरे होला होइन, के के खुवाउनु लाग्नु भएको छ
होइन त्यो त व्यवस्थापन त अब त्यस्तो के के खुवाउनु लाग्छ, यो त भोज मात्रै होइन नि, यो त भोज मात्रै होइन नि, यो त हो र दुई दिन त पक्कै भोको बन्न सकिन्न होला।
होइन? खानु त पर्छ, पार्टी नियमित म फेरि किन खानुभयो राम्रो मिठो किन खानु, राजनीति मुलुकलाई मिठो खान राम्रो लाउन देश राम्रो बनाउने नै पर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन।
जाडो छ, जाडो चाहिँ बास भएको राम्रै गर्नु पऱ्यो। हो,
म चप्पल लाएर सिंहदरबार छिरेको पजेरो चढेर भन्ने त्यो मान्यता म राख्दिनँ। तर पनि त्यसो भात भान्साको पनि त अब राम्रै जो त गर्नु पर्यो,
व्यवस्था छ,
भोकै बस्नु पर्दैन महाधिवेशन प्रतिनिधिहरूले होइन।
पर्दैन, सबै व्यवस्था छ।
सुत्ने प्रबन्ध त्यो राख्ने खर्च कहाँबाट आयो तपाईँहरूले? त्यो चाहिँ मलाई
खर्च कार्यकर्ताहरूबाटै चाहिँ के अरे तपाईँको प्रवेश शुल्क छ, पाउँदैन, प्रवेश शुल्क छ,
पार्टी कोष चलाउन तपाईँहरूले पाउनु भएको छैन। सुन्नु न, काङ्ग्रेसको बिपी नगरमा भएको पार्टीको कोष तपाईँहरूले चलाउन पाउनु भएको छैन, खर्च चाहिँ प्रबन्ध कहाँबाट भएको छ?
खर्च त कार्यकर्ताले सहयोग गर्नुभएको छ।
तपाईँले पनि गर्नुभयो,
भने कार्यकर्ताले भनेपछि अब आम कार्यकर्ता सहयोग गर्नुभएको छ, त्यसरी यसरी बुझ्नु पऱ्यो हजुर।
तपाईँले कति गर्नुभयो?
होइन यस्तो त अब यो कतै कता के भन्ने त्यो नलागौँ मैले, होइन त्यो होइन अब गर्ने पार्टीमा गर्ने सहयोग त निरन्तर गरिरहेकै छु त मैले, अहिलेसम्म नगरेको छैन नि कहिले,
दिल खोलेर गरेँ, दिल खोलेर गर्नुभयो। तपाईँ पनि यसको चाहिँ आर्थिक जुटाउने एउटा
त्यसमा छैन म
हुनुहुन्न होइन, तर आफ्नो तर्फबाट चाहिँ दिल खोलेर सहयोग गर्नुभयो।
त्यसको होइन। अब त्यो साथीभाइले सहयोग गर भन्ने कुरामा कहीँ कतै पनि राजनीति गरिएको छैन।
अब लु, अब मलाई भनिदिनुहोस् त, नफुट्ने चाहिँ मलाई आधार त मैले देखिनँ क्या काङ्ग्रेस। मैले त अघि नामाकरणै गरिसकेँ 54 र 46 काङ्ग्रेस भनेर होइन। अरू नहुने कारण भनिदिनु न, किनभने तपाईँहरूको त्यस्तै परिस्थिति पऱ्यो भने झडप, काङ्ग्रेस बिच झडप भन्ने हामीले न्युज लेख्नुपर्ने हो कि भन्ने खतरा उत्पन्न भइरहेको छ। तपाईँहरू कहीँ जम्काभेट भयो भने त उता पक्ष र यता पक्ष त झडप त हुने भयो। त्यो
झडप चाहिँ नहुन नगराउनको लागि हामी सचेत छौँ।
जम्काभेट भयो कि एक्लै अर्को काङ्ग्रेस
हामी विचारमा लड्ने, विचारमा झडप हुनसक्छ, हाम्रो विमति हुनसक्छ, तर यो भौतिक रूपमा हामी त्यसरी झडप हुने चाहिँ त्यो टुङ्गोमा छैनौँ हामी, त्यो पक्षमा छैनौँ हामी।
अब उता बिपी नगरमा भएको भेलाले चाहिँ महामन्त्री द्वयलाई भाषण गर्न आउनु भनेको छ कि छैन? तपाईँले त देउवाजीहरूलाई निम्तो त दिनुभएछ, त्यो निम्तो चाहिँ आएको तपाईँलाई थाहा छैन है?
सुनेको छैन त्यसो, सुनेको छैन त्यसो। निम्तो आएपछि सायद उहाँहरू जानुहुन्छ होला,
ए निम्तो आयो भने जानुहुन्छ?
जानुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। लोकतन्त्रमा त आफ्नो विचार राख्ने हो नि, विचारको निषेध त गर्न पाइँदैन नि। असहमति हुनसक्छ, तपाईँसँग मेरो असहमति होला, तर तपाईँको विचार मैले सुन्ने, मेरो विचार तपाईँ सुन्ने, लोकतन्त्रमा यो त राम्रो पक्ष हो नि होइन, सुन्दर पक्ष लोकतन्त्र हो।
सुन्दर पक्ष लोकतन्त्रको त्यो विचारप्रतिको सम्मान लोकतन्त्रको सुन्दर पक्षमा पर्छ।
हो हो हो।
अब भोलि, आज र भोलि सायद इतिहासमै काङ्ग्रेसको सबैभन्दा कालो दिन बन्ने खतरा पनि त छ नि त।
कालो दिन होइन, यो सुनौलो दिन पनि हुनसक्छ काङ्ग्रेसलाई। हामी सुनौलोमा परिणत गर्ने अपेक्षासहित जम्मा भेला हुँदैछौँ।
तपाईँ राजनीतिमा लाग्दा कस्तो कांग्रेस परिकल्पना गर्नुभएको छ तपाईँले?
होइन, अब हामीले जसरी बीपी कोइरालाले प्रतिपादन गर्नुभएको जुन सिद्धान्त, त्यसैमा आजसम्म पनि हामी समाजवाद होइन, लोकतान्त्रिक समाजवादमा हामी प्रजातन्त्र र समाजवाद भन्ने थियो, त्यसमा हामी अडिग भएर अहिलेसम्म लागिरहेका छौँ। सोसलिजम चाहिँ हाम्रो एकदम मेन एकदम चाहिँ तपाईँको एजेन्डा हो होइन। अधिकतम कसरी हुन्छ हामीले समाजलाई बढीभन्दा बढी फाइदा हुने कामहरू गर्ने नीति चाहिँ पार्टीले लिनुपर्छ भन्ने सोचको साथ म यो पार्टीमा लागेको हो।
तर तपाईँका बीपीले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको वकालत गर्नुभयो हो।
आज हजुर हजुर हजुर
अहिले मुलुकमा गणतन्त्रमा कसले लगेर होम दियो? काङ्ग्रेसले, काङ्ग्रेसकै नेतृत्वमा। बीपीले प्रजातान्त्रिक समाजवाद भन्नुभयो, आज पुँजीवादी प्रजातन्त्रमा लगेर मुलुकलाई कसले होम्यो? काङ्ग्रेसले, होइन? बीपीले एकात्मक राज्य सत्ताको परिकल्पना गरेर प्रजातन्त्रका लागि आजीवन लड्नुभयो। तपाईँकै काङ्ग्रेस लगाइन होइन मुलुकलाई सात चिरा पारेको अहिले तपाईँ काङ्ग्रेसले हो नि, होइन? अनि बीपीको सिद्धान्तमा काङ्ग्रेस हिँडेको छ र अनि काङ्ग्रेस अग्लो हुन्छ त?
होइन, यस्तो छ, हिजो को बेला जुन त्यति बेला बीपी कोइरालाले प्रजातान्त्रिक मतलब के अरे संवैधानिक राजतन्त्र प्रजातान्त्रिक समाजवाद भनेर उहाँले जुन डिफाइन गर्नुभयो, त्यति बेला राजतन्त्रको आवश्यकता थियो। देश नटुक्रिनको लागि, नटुक्राउनको लागि एउटा तपाईँको के भन्छ एउटा सेन्ट्रल पोइन्टको रूपमा चाहिँ उहाँले एउटा सेन्ट्रल आइकनको रूपमा चाहिँ उहाँले राजतन्त्र राख्नु भएको थियो। तर पछि परिस्थिति बदलिँदै गयो, बदलिँदै गइसकेपछि नै नेपालमा चाहिँ नेपाली कांग्रेस तपाईँको चाहिँ गणतन्त्रमा गएको हो।
आज पूर्व राजाको वक्तव्य आइसक्यो, पृथ्वी पथमा मुलुक नहिँड्ने नेपाल रहँदैन, जुन कुरा हिजो तपाईँका बीपी कोइरालाले पनि भन्नु। अब त्यसो भए तपाईँहरूले नीतिको बहस गर्ने भन्नुहुन्छ कि कांग्रेस गणतन्त्र छोड्न लाग्या हो, काङ्ग्रेसले संवैधानिक राजतन्त्र फर्किन लाग्या हो, काङ्ग्रेसले सङ्घीयता छोड्न लाग्या हो, कांग्रेस धर्मनिरपेक्षबाट फर्किन लाग्या हो, अब कांग्रेस संसदीय पुरानै लोकतान्त्रिक पद्धतिमा फर्किन लागेको हो कि होइन?
होइन, यस्तो
अब नीतिको बहस त त्यो हुने होला नि त।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, प्रोनाउन्समा फर्किँदैन।
अनि के चाहिँ नीति, नीति के हो?
जस्तो तपाईँले अघि भन्नुभयो, राजा पूर्वराजा ज्ञानेन्द्रले तपाईँको चाहिँ के अरे एउटा ज्ञानेन्द्र के अरे पृथ्वीपथमा गएन भने चाहिँ ठिक छ।
एकताको सन्देश, मुलुक मिलौँ मिलौँ मिलौँ।
पृथ्वीनारायण शाहले राष्ट्रिय एकताको निमित्त एउटा उहाँले ऊ खडा गर्नुभयो, राष्ट्रिय एकता देशलाई चाहिँ विभिन्न टुक्रिएका चाहिँ तपाईँको 22-23 राज्यहरूलाई गर्दै एउटा सिङ्गो राष्ट्र बनाउनु भयो होइन। उहाँको पथमा जाँदैमा फेरि राजतन्त्र ल्याइहाल्नुपर्छ भन्ने त होइन नि। पृथ्वीनारायण शाहले चाहिँ जुन बनाएको जुन के अरे जुन एकताको सन्देश छ त्यो बनाउँदैमा राजतन्त्र ल्याइहाल्नुपर्छ भन्ने छ, त्यो त छैन नि।
तर एउटा समूह त छ नि त, राजा चाहियो।
अनि ठिक छ, त्यो लोकतन्त्र त्यो त भइ नै हाल्छ नि, राजतन्त्र चाहिन्छ भन्ने समूह उहाँहरूको विचारको पनि हामी सम्मान गर्छौँ, हामी त त्यस्तो अपमान त गर्दैनौँ, उहाँहरूको विचारलाई पनि सम्मान त गर्नु पऱ्यो नि।
मैले त सम्मान मात्रै गर्नु हो कि त्यसलाई अपनाउनुहुन्छ? अब मैले भन्न खोजेको कुरा त्यस्तो होइन।
होइन नि, अपनाउनु सम्भव छैन त्यो चाहिँ।
तपाईँ काङ्ग्रेसभित्रका आदिवासी जनजाति समुदायको काङ्ग्रेसभित्र कांग्रेस विचार मान्नेहरूको तपाईँ नेता,
हामी त्यहाँ अब यहाँ यो अवस्थामा आइसक्यो, फेरि ब्याक हुने अवस्था छैन,
तपाईँ ओमबहादुर घरती बनेको मात्रै त्यो हुँदैन, त्यो कुरा पुन मगर भन्ने कुरा मात्रै हुँदैन। त्यसो भएकोले गर्दा कांग्रेस राजतन्त्रमा फर्किन्छ कि फर्किँदैन?
फर्किँदैन, त्यो सम्भावना छैन, छैन,
छैन, होइन? सङ्घीयता छोड्छ कि छोड्दैन तपाईँहरूको यो भेलाले? अब
संहिता पनि छोड्दैन।
धर्मनिरपेक्ष भेलाले छोड्छ कि छोड्दैन?
अनि यो त यो पहिला यो धर्मनिरपेक्षता संहिता यसको विषयमा अहिले मेरो विचारमा हामी यहाँ बहस गर्दैनौँ। अहिले
के चाहिँ हुन्छ त मलाई भनिदिनु न। त्यसो भए त्यसो दाल भात खाने बाहेक पिकनिक हुने बनाउने हुनुभयो देशभरका काङ्ग्रेस जम्मा पारेर यो जाडोमा पिकनिक भिरकुटी मण्डपमा।
पार्टीले अब होइन, त्यो पार्टीले अब त्यो तपाईँले व्याख्या कसरी गर्ने, त्यो शब्द तपाईँले चयन कसरी गर्नु, त्यो तपाईँ आफ्नो कुरा रह्यो होइन। धेरै धेरै इस्युजहरू, धेरै मुद्दाहरू छन् नि होइन।
अहिले ज्वलन्त मुद्दाहरू खोज्ने
जस्तै मानौँ, जस्तै अब 23-24 को आन्दोलनपछि, 23-24को जुन आन्दोलनपछि जुन मुखरित भएका जुन विषयवस्तुहरू छन्, हाम्रो देशमा विकासको मोडल कस्तो विकास मोडल छ अहिले हेरौँ। अहिले मैले थोरै अझ भनेको थिएँ मैले, कुनै मुलुकमा तपाईँको कुनै मुलुकमा कुनै विकास काम निर्माण गर्न चाह्यो भने गुड दूरदर्शिता एउटा हुन्छ, हुनसक्छ, सुशासन हुन्छ, सुशासन हुन्छ, त्यो सबै ठाउँमा चाहियो सुशासन।
मैले सुशासनको बहस गरेर जाने हुनुभयो तपाईँहरू, सुशासनको बहस हुने भयो काङ्ग्रेसमा यहाँ।
पार्टीभित्र पनि सुशासन चाहियो, पारदर्शी चाहियो। तपाईँको अहिले भर्खर हामी चाहिँ समानुपातिक सूची पार्टीले बुझाएको छ, भर्खर राष्ट्रिय सभाको निर्वाचनको लागि चाहिँ तपाईँको मनोनयन भएको छ।
जुन संविधानको मर्म अनुसार त्यो भइरहेको छैन। समानुपातिक भनेर तपाईँको समानुपातिकको अर्थ के हो? जुन वर्ग र समुदाय सहज ढङ्गबाट संसदमा प्रतिनिधित्व गर्न सक्दैन त्यस्ता व्यक्तिलाई नै ल्याउने भने होइन।
त्यो त खल्तीको बनाउनु भयो।
हो, के भयो त्यो? खल्तीको भयो, प्यारो मान्छे मात्रै भयो, नेताको प्यारो मान्छे भयो, जनताको प्यारो होइन।
राम्रो मान्छे, राम्रो होइन, हाम्रो राम्रो राम्रो मान्छे होइन, हाम्रो मान्छे।
हो हो हो, यो पद्धति पनि सुधार गर्नुपर्छ। फेरि मेरो पार्टी मात्रै, सबै पार्टी, तर यो पद्धति सुधार गरिएन भने समानुपातिको अर्थै छैन। त्यहाँ कोटा पुऱ्याउनु किन लाग्यो नि? त्यो त भएन। त्यो पनि एउटा चाहिँ के हो? करप्सन हो। त्यो पनि विकासको मोडल एउटा के हो? त्यो बाधक हो। मान्छेमा, आम मान्छेमा तपाईँको फ्रस्ट्रेसन फैलिनुको कारण त्यो पनि हो। अनि तपाईँको चाहिँ अब अहिले आर्थिक रूपमा कोही पार्टीले बहस गरेको छ, कुनै पार्टीको बहस हुन्छ, आर्थिक समिति छ, आर्थिक विभाग छ, तर खोइ अर्थतन्त्रको बारेमा बहस भएको, खोइ छलफल भएको? हामीसँग कति सम्भावना छ, त्यो सम्भावनालाई छ, सम्भावनालाई हो हो एकदम छ।
नेपालमा तपाईँहरूले गरी खाने वर्ग चाहिँ सिद्धाइदिइहाल्नुपर्छ भन्ने प्रतिपादन सिद्धान्त गर्नुभयो त।
त्यो भाष्य बनाएको चाहिँ त कमसेकम चाहिँ कोही कसैले दुःख गरेर कमाएको चाहिँ आर्जको बनाएको छ भने उसलाई पनि के हो, यसलाई अब ऊ अलिकति चाहिँ के अरे चाहिँ व्यवसाय गरेर व्यापार गरेर अलिअलि उसले आर्जन गऱ्यो भने ऊ केमा परिणत हुन्छ? सामान्यमा परिणत हुन्छ। दुःख गरेर काठमाडौँ घर बनायो होला, दुःख गरेर चाहिँ उसले गाडी चढायो होला, दुःख गरेर उसले एउटा आर्थिक हस्तित्व बनायो होला, तर त्यो बनाइसक्दा ऊ के हुन्छ भने कम्युनिस्ट भाषामा ऊ सामन्ती हुन्छ। अनि त्यो सँगसँगै सबै त्यहाँको इन्भाइरोमेन्ट कस्तो तयार गरिन्छ भने यो त यसले त एकदम कहीँ कहीँ न कहीँ गजाङ गुजुङ गरेर चाहिँ यो लेभलमा आर्थिक सम्पन्नता प्राप्त गरेको भएको भन्ने किसिमको चाहिँ भाषा निर्माण गरिन्छ। त्यसले गर्दा धेरै विषयवस्तु छन् र हामीसँग कति सम्भावना छ, त्यो सम्भावना खोजी पोलिटिकल पार्टीहरू किन गर्दैन नेपालमा चाहिँ, किन खोजी हुँदैन? त्यस कारण यी धेरै विषयवस्तुहरू छन्, पार्टीभित्र आन्तरिक त छँदैछ र यी विषयवस्तुहरू पनि त्यो नीतिमा जहाँसम्म त्यो अहिले हाम्रो त्यो यो महाधिवेशन छलफल हुन्छ, कुन रोल मोडलमा त्यसलाई लैजाने भन्ने कुरा पनि त्यहाँ छलफल हुन्छ।
भनेपछि जे होस् नीति पास गर्ने भयो कांग्रेस, अबको कांग्रेस कस्तो बनाउने भन्ने
हो, नीति कांग्रेस कस्तो कस्तो भएर जाने, कस्तो देश बनाउने, कांग्रेस कस्तो बन्दैछ भन्दै गर्दा देश कस्तो बनाउने भन्ने कुरा पनि त्यहाँबाट पास हुन्छ।
र धेरै भनेपछि धेरै काङ्ग्रेसहरू चिन्तित हुनुपर्ने अवस्था छैन। भेला दुईटा भए पनि
अब पार्टी चाहिँ हाम्रो त्यो चिन्तित हुनुपर्ने अवस्था, पार्टी पनि फुट्दैन, फुटाउँदैनौँ र हामी यहाँ व्यापक रूपमा छलफल गरेर पार्टीलाई एकदम चाहिँ हामी पुनर्ताजीको साथ हामी चाहिँ फेरि फिल्डमा जान्छौँ।
कति सिट ल्याउँछ होला काङ्ग्रेसले अब फागुन 21 को चुनाव?
अनि त्यस्तो त्यो त्यहाँतिर आकलन त गरिएको छैन होइन, अहिले त्यो हामी त्यो विश्लेषण गरेका छैनौँ, तर नेपाली काङ्ग्रेसको राम्रो सिट आउँछ भन्ने लाग्छ मलाई चाहिँ। हामी बदलिएर गयौँ भने
तपाईँको पहाड कहाँ हो?
म पाल्पा,
पाल्पा। तपाईँ पनि त अब उम्मेदवारको आकाङ्क्षी हो नि त होइन?
मेरो जिल्ला चाहिँ नवलपरासी हो, त्यहाँ म पनि आकाङ्क्षी हो,
प्रत्यक्षमा चुनाव खोज्दै हुनुहुन्छ, चुनाव जित्नुहुन्छ?
प्रदेश चुनाव म जित्छु।
विनोद चौधरीहरूको
विनोद चौधरी उहाँ हाम्रो नवलपरासी दुईवटा भएको छ नि त, पूर्वी पऱ्यो, पूर्वी चुनाव जितिन्छ।
तपाईँ पूर्वी नवलपरासी, तर काङ्ग्रेस चाहिँ विनोद चौधरीहरूको भयो भन्ने गुनासो पनि छ क्या। अघि मैले भने नि बीपीले प्रजातान्त्रिक समाजवादको परिकल्पना गर्नुभयो, तर तपाईँहरूले चाहिँ पुँजीवादी प्रजातन्त्रमा लगेर काङ्ग्रेसलाई झाँकिदिनु भयो।
काङ्ग्रेस चाहिँ एउटा झुपडीमा बस्ने मान्छेदेखि लिएर बिहान खायो बेलुका के खाऊँ, बेलुका खायो बिहान के खाऊँ भन्ने तहको मान्छेदेखि लिएर सम्पन्न मान्छेहरूसम्म अटाउन सक्ने किसिमको कांग्रेस हो। सम्पन्न मान्छे काङ्ग्रेसमा आउनु हुँदैन भन्ने होइन, एकदम गरिब हुनसक्छ, सबै अटाउने भनेको काङ्ग्रेसमा हो।
राजनीति इच्छा जसको पनि हुनसक्छ,
कम्युनिस्टमा एउटा सीमित वर्ग मात्रै अटाउँछ, काङ्ग्रेसमा एकदम निमुखादेखि लिएर एकदम अधिकतम सम्पन्नशाली व्यक्ति पनि अटाउने पार्टी भनेको कांग्रेस हो।
त्यही पनि त यसो आकलन त गर्नुभयो होला नि त। अब यत्रो चाहिँ तामझामका साथ विशेष महाधिवेशन गर्नु
हामी बहुमत ल्याउँछौँ, अब यति छिटो भनेर अहिले नभनौँ, मैले बहुमत चाहिँ काङ्ग्रेसको बहुमत आउँछ
काङ्ग्रेसै हुने हो। अनि काङ्ग्रेसको कैँची काट्न त अब रवि लामिछाने, स्वर्णिम वाग्लेहरूले काटिरहनु भएको छ भन्छ नि त।
होइन। कैँची काटे पनि, अब कैँची काटे पनि जे काटे जति काटे पनि अब त्यो उहाँहरूको त एउटा क्षणिक पपुलिजम हुनु मात्रै नै हो उहाँहरूको त होइन।
दुनियाँ सामाजिक सञ्जाल हेर्नु भने हाई हाई उतैको छ।
ठिक छ,
कुलमानजीले मुलुकै उज्यालो बनाइन्छु भनेर आइसक्नुभयो फेरि।
ठिक छ भनेर गर्नेमा त फरक छ नि होइन।
हिजोबाट त रवि लामिछानेजीलाई पनि छोड्नु भन्नुभयो।
रवि लामिछानेले के भन्नुभएको थियो, म चाहिँ यो हुने बित्तिकै के अरे हाम्रो पार्टी त म त्यहाँ पुग्ने बित्तिकै सभा विदेशमा बस्ने मान्छेहरू चाहिँ विदेशमा बस्ने मान्छेहरूलाई म लाइन लागेर टिकट काटेर नेपाल आउँछु भन्नुहुन्थ्यो नि। पछि मिडियामा के भन्नुभयो? टिकट काट्ने आउने, सजिलो भाषा सजिलो रूपले भनिदिनु भयो। जो अहिले सहकारीको भ्रष्टाचारको केस उहाँसम्म अदालतमा विचाराधीन छ, उहाँले त्यो गर्दा स्वीकार गरेरै उहाँले चाहिँ आफ्नो चाहिँ धरपट्टि ब्याङ्कमा जम्मा गरेर के अरे अदालतमा जम्मा गरेर निस्किनु भयो।
अब त आउनुभयो त जनजाति समुदायकै नेता कुलमानजी पनि आउनुभयो त। अब सब बेठिक हुन्, म मात्र ठिक हुँ भन्दै।
होइन यो होइन ठिक छ, त्यो त लोकतन्त्र त भन्न पाइन्छ, सब बेटीको म ठिक हो भन्न त पाइन्छ लोकतन्त्रमा, तर त्यसको फाउन्डेसन आधारमा दिनु पऱ्यो, यो कारणले म ठिक छु र यो कारणले अरू बेठिक छ भनेर भन्न सक्नु पऱ्यो नि त।
तर काङ्ग्रेसले यति वर्षदेखि बनाउन नसकेको हुनु, अरू आएर फ्याट्टै बनाउँछन् भन्ने कुरामा चाहिँ विश्वास नगर्दा हुन्छ जनताले।
छैन छैन छैन, विश्वास नगर्दा हुन्छ। यदि यो मुलुक बनाउँछ भने र दूरदर्शिता यदि छ भने त्यो नेपाली कङ्ग्रेससँग भन्दा बाहेक छ। हामीले हेरौँ त तपाईँको चाहिँ के अरे अर्थतन्त्र चाहिँ काङ्ग्रेस जाँदा मात्रै तपाईँको के अरे इकोनोमिक इन्डेक्सहरू ग्रिन देखिन्छ। तपाईँ कतिको तपाईँ पत्रकार हुनुहुन्छ, कति तपाईँ एनालिसिस गर्नुभएको छ, कांग्रेस सरकारमा हुँदा मात्रै इकोनोमिक इन्डेक्सहरू ग्रिन देखिन्छ, तर अरू गभर्मेन्टमा हुँदा चाहिँ हुँदैन।
यो मुलुकलाई कांग्रेस चाहियो चाहियो चाहियो, तर जनताले चाहेको जस्तो तपाईँले भने जस्तो कांग्रेस चाहिँ तपाईँले नबनाउने हुनुभयो।
कहाँ चाहिन्छ, कहाँ चाहिन्छ, कहाँ चाहिन्छ?
मेरो फेरि कुरा त्यही हो,
अहिलेको महाधिवेशन, अहिलेको विशेष महाधिवेशनको मुख्य एजेन्डा पनि त्यही हो। अहिले मुलुकले आवश्यकता गरेको चाहिँ हामी लोकतन्त्र मात्रै भने लोकतन्त्रभित्रका विभिन्न किसिमका आयामहरू छ नि त, ती आयामहरू कम्प्लिट नगर्दासम्म तपाईँको देशको विकास कहाँ सम्भव?
जनताले चाहेको काङ्ग्रेस।
त्यो विकास त हुँदैन।
अब
तपाईँको इकोनोमिक रूपमा तपाईँको जबसम्म अहिले हामीले सामान्य खर्च पुर्याउन पनि यो देशको आम्दानी सकिरहेको अवस्था छैन। जिडिपी हाम्रो कति छ? 55 तपाईँको 56 खरब जब जिडिपी छ। एकजना तपाईँको अर्थ मन्त्रालय रिटायर चाहिँ एकजना चाहिँ अर्थ सचिवले मलाई त्यस्तै इन्फर्मल कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् सर, होम सर, यो त अलिकति पनि के अरे सरकारले चाहिँ चासो दिएर अलिकति पनि तपाईँको चाहिँ के अरे यहाँको पोलिटिसियनहरू चलाएको भएर हुने हो भने यसको डबल जिडिपी हुनलाई 100 खरब 110-15 खरब चाहिँ तपाईँको जिडिपी हुनलाई कुनै समस्या छैन भनेर भन्नुभएको थियो एकजना मलाई, त्यो रिटायर्ड अर्थ सचिवले।
यहीँ बसेर एकजना सहसचिवले म 30 खर्ब राजस्व उठाइन्छु भन्नुभएको थियो, मलाई जिम्मा दिने हो भनेर।
हो हो,
अब तपाईँहरूको सारथी को हो त? गतिलो, भरिलो, हिम्मतिलो, उजिलो काङ्ग्रेसको सारथी कसलाई बनाउनु?
होइन अहिले चाहिँ उहाँहरू अब एक्जिक्युट गर्ने ठाउँमा चाहिँ उहाँहरू पुग्नु भएको छैन। जस्तै हामीले गगन र विश्वजीलाई भनेका छौँ, उहाँहरू कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छैन, पुर्याउने हाम्रो चाहना हो।
त्यो चाहिँ अब अहिले नहुने भनिसक्नुभयो तपाईँले। यो विशेष महाधिवेशनले काङ्ग्रेसको सभापति चयन गर्दैन त भनिसक्नुभयो नि तपाईँहरूले, भनिसक्नुभयो नि त त्यो कुरा होइन।
होइन अहिलेको पटक अहिले यो गर्दैन गर्दैन गर्दैन,
भनेपछि अब वैशाखमै हुने रहेछ तपाईँहरूको नियमित महाधिवेशन।
अनि वैशाखमै हुन्छ हाम्रो
त्यति बेला सभापति कसलाई बनाउने, शेखर दा कि गगन दा?
त्यो। त अहिले त्यति बेला तत्कालीन अब अहिले त्यति बेलाको अवस्थाले भन्छ नि अहिले होइन।
गगनजी,
अहिले त हामी अब गगनजी विश्वप्रकाशजीहरूले नै पार्टी नेतृत्व गर्नुभयो भने राम्रो हुन्छ भनेर लागिरहेको छौँ हामी होइन। त्यति बेला पनि त्यही नै होला,
गगनजीहरू नि विश्वप्रकाशहरू नि आउनु पर्यो भन्ने कुरा हो तपाईँको।
एकपटक आउनुपर्छ।
अब शेखरजीहरूलाई अब बिदा गरिदिने
अब उहाँबाट सम्भव चल्दैन पार्टी, त्यस्तो लाग्दैन मलाई चाहिँ। यो अहिलेको जुन तपाईँको चाहिँ के अरे आवश्यकता छ त्यो उहाँले पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
भनेपछि तपाईँहरूले भोट माग्दा काङ्ग्रेसले के भनेर माग्छ भन्ने कुरा चाहिँ यो विशेष महाधिवेशनमा नीति पास हुने भयो।
हो, अब हामी यसरी जान्छौँ। अब हामी यस पार्टीलाई पनि अब हामी यस्तो बनाउँछौँ भनेर
अनि भाषण गर्दा चाहिँ के हुनु भने वैशाखमा हुने महाधिवेशनबाट हामी सभापति पनि चेन्ज गर्छौँ भनेर भाषण गर्ने हुनुभयो नि त। अब
अनि स्वाभाविक रूप चेन्ज भइहाल्छ। त विधानले पनि उहाँ दुईचोटि आउन मिल्दैन, उहाँले भनिसक्नु भएको छ, तपाईँहरू आफ्नो हिसाबले लाग्नुहोस्, पार्टीलाई एकपल्ट बनाउनुहोस्।
भनेपछि के गगनजीलाई तपाईँहरूले प्रधानमन्त्रीको घोषणा गर्ने हो,
यो विषयमा यो महाधिवेशन हुनसक्छ,
त्यो घोषणा गरेर टुङ्ग्याउने।
हुन्छ। अब हाम्रो 54% मात्रै तपाईँले भनेकै भाषामा 54% मात्रै भनेर हुन्छ हुन्न, त्यो आफ्नो ठाउँमा छ। तर काङ्ग्रेसभित्र त तपाईँको चाहिँ के अरे संसदको नेता हुनु पऱ्यो, नेता हुनु सबैले भोट हाल्नु पऱ्यो होइन र?
विधान चेन्ज गर्नुहुन्छ होला नि त आज तपाईँहरूले।
यो यसले विधान चेन्ज गरेर हुँदैन, त्यो सम्भव छैन नि, त्यो त कसरी सम्भव हुन्छ विधान चेन्ज गरेर?
ए भनेपछि अब एउटा अन्तिममा एउटा नीति,
हो
सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने नीति अख्तियार गरेर तपाईँहरूले
होइन, पार्टी हामीले फुटायो भने त इतिहासले हामीलाई फेरि छुट दिँदैन नि त, फेरि त पार्टी त किन फुटाएको भन्ने हुन्छ नि त।
जे होस् कांग्रेस चाहिँ दुई
फुटाउने हामी फुट्ने त अब हामी असहमति धेरै हाम्रो असहमतिहरू छन्, विचारमा हाम्रो असहमतिहरू छन्, कार्यशैलीमा हाम्रो असहमतिहरू छन्।
भनेपछि यसो भनौँ, अब आजका मितिबाट कांग्रेस चाहिँ ज्यान एउटा मन दुईटा भएको हुने रहेछ मुलुकमा है।
होइन, काङ्ग्रेसमा त काङ्ग्रेसको मन त दुईवटा तिनवटा त भइ नै रहन्छ, यो त इतिहासदेखि नै इतिहासकालदेखि
होइन, अब आकार ग्रहण गरेको मन क्या,
नभइकन त काङ्ग्रेस हुनै सक्दैन नि। एउटै मात्रै विचार एउटै मात्रै मन भयो भने त त्यो त काङ्ग्रेस बन्नै सक्दैन, त्यो त काङ्ग्रेस हुनै सक्दैन त्यो त काङ्ग्रेस। किनभने उसलाई चेक एन्ड ब्यालेन्स गर्नलाई पनि त फरक विचार त हुनैपर्छ नि पार्टीमा त, होइन र?
जे होस् पार्टी चाहिँ फुट्दैन।
पार्टी चाहिँ फुट्दैन, फुटाउनु हुँदैन।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।